कहिलेकाहीँ एउटा निर्णयले मानिसको मात्र होइन, एउटा पुस्ताको भविष्य पनि बदलिदिन्छ। कल्पना गर्नुहोस्, तपाईँलाई आफ्नो पुर्खाको देश फर्किने अवसर छ। आफन्तले हात समातेर नेपाल लैजान चाहन्छन्, तर तपाईँ त्यहीँ बस्ने निर्णय गर्नुहुन्छ, अपरिचित भविष्यसँग लड्न। यस्तै एउटा निर्णय गरेका थिए बर्माका नेपाली समुदायका परिचित व्यक्तित्व पण्डित दाताराम ज्ञवालीले। आज उहाँ सफल व्यवसायी हुनुहुन्छ, समुदायका अगुवा हुनुहुन्छ, तर यो सफलताका पछाडि बाल्यकालमै सुरु भएको एउटा कठिन सङ्घर्ष लुकेको छ। अघि हजारौँ नेपालीहरू रोजगारीको खोजीमा बर्मा पुगे। कोही गोर्खा सैनिक बने, कोही किसान, कोही पशुपालक, कोही व्यापारी। उनीहरूले नयाँ देशमा जीवन सुरु गरे, तर जीवन सधैँ सहज थिएन। युद्ध, राजनैतिक परिवर्तन र आर्थिक सङ्कटले धेरै नेपाली परिवारको जीवन बदलिदियो। यही परिवेशमा हुर्किएका थिए दाताराम ज्ञवाली। सानै उमेरमा बुबालाई उहाँले गुमाउनु पर्यो। त्यति बेला उहाँ केवल 11 वर्षका हुनुहुन्थ्यो। दाताराम ज्ञवालीको मावली नेपालको गुल्मीमा थियो। त्यो समय बर्माबाट धेरै नेपाली फेरि नेपाल फर्किरहेका थिए। उहाँका मामाले पनि पुरै परिवारलाई नेपाल लैजान चाहनु भएको थियो। सायद त्यसो भएको भए उहाँको जीवन बिल्कुलै फरक हुन सक्थ्यो होला। जीवनमा कहिलेकाहीँ नलिएको बाटो पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। दाताराम ज्ञवालीले नेपाल फर्किने अवसर त्याग्नुभयो। उहाँले रोज्नुभयो सङ्घर्ष, आफ्नै बलमा उभिने सपना र बर्मामै आफ्नो भविष्य निर्माण गर्ने साहस।
1960मा जब पिताजी बित्नुभयो, पिताजी बितेपछि हामीहरूलाई उहाँ नेपालसम्म मेरो मामाहरू उहाँ धेरै जस्तो उहाँ अञ्चल लुम्बिनी अञ्चलमा बस्नुहुन्थ्यो र उहाँहरू हामीलाई लिन भनेर आउनुभयो नेपालबाट। लिन आउँदाखेरि यहाँनिर गाई हामीहरूले एउटा गाईको पुच्छरलाई हामीहरूले 45 रुपियाँको भाउमा बेचियो र 100 गाई बेच्दा 4500 भएर सम्पत्ति सब अलिकति ठिक जम्मा गरेर हामीहरूलाई मामाले नै नेपाल लिएर जान्छु भन्नुभयो। भन्दाखेरि सबभन्दा सानो भाइ चाहिँ पिताजी बित्दाखेरि 3 महिनाको थियो र मामा आउँदाखेरि 2 वर्षको मात्रै थियो, सानो कान्छो भाइ यहीँ बित्नुभयो। बितेपछि मामाहरूले उहाँ एकदम, उहाँहरू त आर्मीमा, ब्रिटिस आर्मीमा ठुलो पद थियो बुढाबाको र उहाँहरू पनि धेरै ठुलो एजुकेसन अफिसर नै हुनुहुन्थ्यो अञ्चल के लुम्बिनी अञ्चलमा। उहाँहरू वहाँबाट आउनुभयो नेपालबाट नै आएर हामीहरूलाई लाने भूमिका गर्नुभयो। जाँदाखेरि के भयो भन्नुहुन्छ भने 60मा उहाँहरूको यहाँको बेचबिखान गरेर जानुपर्दा समय 2 महिनाको मात्रै मिलेको थियो उहाँलाई। 2 महिनाको मात्रै मिल्दा उहाँले के भन्नुभयो भने, भान्जा तपाईँलाई मैले टाउजीसम्म लगेर राख्छु, म अब 1 वर्षपछि आउँछु, त्यस कारणले तपाईँलाई यो भाइ बहिनीहरू सबै सानसाना छन्, 3 भाइ 4 बहिनीहरू दिदीहरूको विवाह भइसकेको थियो र तपाईँलाई हामीले 2 वर्षपछि हामी तपाईँलाई लिन आउँछौँ भनेर भन्नुभयो। त्यहाँ मैले के भनेँ भने अब सबसे सानो भाइ त 2 वर्षको छ भने 7-8 जनाको परिवार नेपालमा गएर बोझ हुनपर्छ भनेर मामालाई मैले त्यही भने। म 11 वर्षको जम्मा थिएँ त्यतिखेर। मैले मामालाई यही भने, हेर्नुहोस् मामा, हजुरले यो 2 वर्ष के अरे 2 वर्षमा आउने भन्ने कुरा तपाईँले जो भन्दै हुनुहुन्छ, तपाईँ योपालि म्याच सक्यो नि त, 2 महिना पासपोर्ट उहाँको हुँदाखेरि हामीहरू जान सकेन। मैले के भने भने आफ्नो खुट्टामा आफै उम्मिने भएपछि म स्वयं नेपाल आफ्नो परिवार सब लिएर आउनेछु, तपाईँहरूले 2 वर्षपछि आएर लगेर पनि यो 2 वर्ष 3 वर्षका भाइहरू 4-5 वर्षका भाइहरूलाई पढाउन लेखाउन तपाईँलाई पनि बोझ हुन्छ, म आफ्नो खुट्टामा आफै उम्मेपछि म अवश्य पनि नेपाल म स्वयं आउँछु भनेर उहाँलाई आश्वासन दिएँ। 11 वर्षमा जब माताजीहरूलाई पनि सबै लिएर आइयो यहाँ टाउजी होपौ भन्ने जग्गामा राखेर, मलाई चाहिँ त्यतिखेर के भयो भने एउटा डाँडा बस्ती भन्ने गाउँमा पण्डित हाम्रा हुनुहुन्थ्यो, साना बाउ पर्ने, उहाँले भन्नुभयो तँलाई तिमीलाई पण्डित सिकाइदिन्छु। पण्डित अलि पढेको पनि थिएँ पहिले पिताजीहरूसित, पढेपछि त्यहाँको जजमानी गरेर अलिअलि केही भाइ बहिनीहरूलाई यसो पालन पोषण गर्नुपर्छ भनेर भन्दाखेरि 6 महिना गरेर त्यहाँ बसेँ म। त्यहाँ गर्दा नागपञ्चमी इत्यादि यता पूजा आजा कामहरू सबै अलिअलि सिक्दै गएँ। सिकेपछि त्यहाँबाट ठिकै भयो, महिना महिनाको केही वेतन घरमा दिन थालेँ, माताजीहरूलाई सब दिन थालेँ। त्यसपछि चाहिँ 1961 जुलाई 15 तारिक टाउजी संस्थामा सङ्घमा त्यतिखेर पण्डितहरू बहुत मगाएको थिएँ। म चाहिँ सानो पण्डित भएँ, सानै पण्डित चाहिँ अझै पनि धेरैले सानो पण्डितै भन्छन् मलाई। र म पण्डित, म चाहिँ सस्तो पण्डित, दक्षिणा पनि नलिने, सकेसम्म गरिदिने भनेर त्यस्तो गर्दाखेरि सबैले सरस्वती मन्दिर भनेको 1936मा बनेको मन्दिर, त्यहाँको कमिटीले मलाई सेन्ट्रल कमिटीले के सोध्छ भने पण्डित दाताराम ज्ञवाली पुण्डरी पण्डितजी हुनुहुन्छ, उहाँलाई ल्याएर हामीले पुजारी राखौँ।
सरस्वती मन्दिरमा। उहाँलाई ल्याएर राखेपछि 20 रुपियाँ थियो वेतन त्यतिखेर मान्छेहरूको है। उहाँले राखेपछि अवश्य पनि उहाँले केही काम गर्नुहुन्छ भनेर उहाँहरूले कमिटी, सेन्ट्रल कमिटी आएर मलाई बोलायो। म होपोमा अब गाई पाल्न थाल्छु, गाई गर्छु, खेत गर्छु, गोठ गर्छु, केही सापट्टि लिएर केही गर्छु भन्थेँ म 11 वर्षको उमेर भएपछि। त्यहाँबाट जब सेन्ट्रल कमिटी आएपछि माताजीलाई मैले भने मलाई पुजारीको रूपमा उहाँहरूले सरस्वती मन्दिरमा पुजारी राख्ने अरे, म के गरौँ त माताजी भन्दाखेरि सहर सहरै हो छोरा, जाऊ तिमी जाऊ भनेर माताजीले आज्ञा दिनुभयो र माताजीको दण्डवत ढोक गरेर म सिधा सेन्ट्रल कमिटी टाउजी आएँ सरस्वती मन्दिर जुलाई 1 तारिक 1961मा भनौँ न। त्यहाँबाट कमिटी सब बसिरहेको थियो। उहाँले सर्वप्रथम के भन्नुभयो मलाई भने, त्यतिखेर गिरधारीलाल भूषाल भन्ने नेपालमा हुनुहुन्छ, उहाँहरू अध्यक्ष हुनुहुन्थ्यो। उहाँले मलाई के भन्नु भने हामीहरूले यहाँ सरस्वती मन्दिरको पुजारी गरेको वेतन हामीले 20 रुपियाँ दिने गरिएछ महिनाको 20 रुपियाँ, र तपाईँले के भन्नुहुन्छ त्यो 20 रुपियाँमा तपाईँ मन्जुर हुनुहुन्छ भनेर उहाँले सोध्नुभयो। मैले ठक्कै उठेर हात जोडेर भने सरस्वती माताको सेवा गर्नु छ, वेतन मलाई चाहिँदैन, म वेतन लिनेवाला छुइनँ। वेतन लिएपछि मैले वेतन लिएपछि मैले गरेको हुँदैन, मैले भगवतीको सेवा गर्छु, सरस्वती मन्दिरको पूजा गर्छु, धुपबत्ती गर्छु, यहाँ यजमानी गर्छु, कहीँ नाक नाच्छु, के गर्छु, कहीँ न्वारन गराउँछु, मेरो काम म आफै सम्हाल्छु, मैले निर्वेतन म सरस्वती माताको सेवा गर्छु भन्ने बित्तिकै सबै जुरुक्कै उठेर मलाई धेरै राम्रो गरी उहाँले स्वागत गर्नुभयो क्या। आजसम्म ढुङ्गा खोज्दा देउता मिले, यस्तो पुजारीले वेतन नलिने पुजारी यो प्रथम हुँदाखेरि एकदम स्वागत छ भनेर उहाँले मलाई कमरा रुम दिनुभयो। म 10 वर्षसम्म सरस्वती मन्दिरको सेवा गरेँ। जब म 12 वर्ष भएको थिएँ, 11 वर्षबाट त्यहाँ भोलिबाट नै मलाई यसरी आउन थाल्यो यजमानी कामहरू, कहीँ पूजा गर, कहीँ जति पनि बर्सिन थाल्यो पैसा, यसरी आउन थाल्यो। त्यो भगवतीको जो मैले वेतन लिइनँ नि, त्यहाँबाट त्यहाँ घडीको काम गर्न थालेँ। घडीको काम गर्दा पनि त्यस्तै बर्स्यो। त्यस्तै गर्दा 17 दिनमा 5000 रुपियाँ कमाएको मैले 17 दिनमा, त्यो 12 वर्षको उमेरमा मैले। त्यहाँबाट नेचरलाइज भयो, के भयो, त्यसपछि त्यसबाट फेरि मैले यो अलिकति रुबीको पत्थरको काम गर्न मोगोका साथीहरू आउनुभएको थियो, धेरै मित्र हुनुहुन्छ मोगोकमा पनि, उहाँहरूसितबाट फेरि मैले 400-500 पैसा लिएर मोगो गएँ। त्यो कार्यलाई फेरि अब घडीकोबाट फेरि म रुबीतिर लागेँ। त्यहाँबाट कसैको ब्रोकर पनि पैसा भन्छ नि, ब्रोकर पनि गर्ने, आफ्नो पनि गरिदिने। त्यसो गर्दै गर्दै मैले 11 12 वर्ष, 13 वर्ष, 14 वर्ष, 15 वर्ष, 17 वर्षको उमेरमा श्री 5 महाराज धिरा आउँदा टाउजीको डेलिगेट म हो, महाराज धिरासित हात मिलाउने महेन्द्रमा म छु एकजना। त्यतिखेर म 17 वर्षको मात्रै थिएँ। र त्यसो गरेर साइडमा पनि म भगवान्को पूजा पनि गर्न थालेँ, साइडमा मेरो बिजनेसहरू पनि गर्दै गरेँ। एक से एक राम्रो हुँदै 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 आयो। तर मैले चाहिँ के गर्छु भने मैले जे सम्पत्ति कमाउँछु मैले वाइट कसैको आँसु झारेर म लिनेवाला छुइनँ। मेरो एकदम वाइट मानी मात्रै म मेरो सम्पत्तिमा राख्छु र मेरा छोराछोरीहरू, मेरा परिवारहरूलाई पनि त्यो वाइट पैसा, सच्चाको मेहनतको पैसाले मैले खिलाउँछु र तिनीहरूको उन्नति हुन्छ भनेर त्यही मेहनतको पैसा खिलाउने भन्ने धारणा आजसम्म पनि मैले राखेको छु। र त्यसो गर्दा म 17 वर्षको भएँ, त्यहाँबाट 19 20 25 वर्ष मैले विवाह गरेँ। त्यसै गर्दै मेरो कार्यहरू अब रातो के अरे रुबी गरेँ, रुबीबाट जेड गर्न थालेँ। त्यस्तै गर्दै गर्दै अब आफ्नो व्यवसाय गर्न थालेँ। सबै राम्रो हुँदै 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 भगवान्को कृपा भयो, सेवा गरियो, समाजको सेवा। 1980 म 12 वर्षको उमेर म सरस्वती मन्दिरको खजान्ती पनि हो। पण्डित भन्दा अब म वेतन नलिने हुँदा मलाई विश्वास गर्यो सबैले। यहाँसम्म पनि भयो, एउटा पेट्रोल कम्पनीको ठुलो मालिक थियो, त्यो मालिककोमा गएर पूजा गर्न भनेर त्यसले एकदम ठुलो देखेछ सपना। सपना देखेर उसले मलाई आएर भन्यो, पण्डित दातारामजी हम यज्ञ कर रहा हूँ, मैले यज्ञ गर्दैछु, तपाईँले कृपा गरेर 5जना पण्डित ल्याएर पूजा गराइदिनुहोस् भनेर मैले 5जना पण्डित लिएर गएर उसको घरमा पूजा गराएँ। गराएपछि के भयो भन्नुहुन्छ नि, त्यहाँबाट सबैलाई दक्षिणा दियो नि। दक्षिणा दिँदाखेरि सबैलाई दक्षिणा त उसले 500 कति दिएछ, मलाई 1700 रुपियाँ हालेर दिएछ दक्षिणा है। त्यो जमानाको 1700 भनेको पैसा थोरो पैसा होइन, एउटा माइजी कम्पनी भने ठुलो पेट्रोल कम्पनी हो। त्यसले 1700 हालेर दिएपछि म मन्दिर गएँ, मन्दिरमा पूजा गरेँ, मन्दिर गएर पूजा गरेर अब आफ्नो दक्षिणा त हेरिन्छ नि। जब मैले लिफा खोलेको 1700 देखेँ तुरुन्तै। उतिखेर मेरो साइकल थियो, त्यो बाइसाइकलै सानो साइकल भन्छ नि, त्यो लिएर तुरुन्तै सेठकामा गएँ मैले। दरवाजा ढकढकाएँ, राति 8 बजेको थियो। उसकोमा पूजा भएर जाँदा त 5 बजे थियो नि, 5 बजे ऊ घर पुगेर उहाँ गएर त 1700 रुपियाँ म तुरुन्तै हात, मैले मेरो दिमागमा के सोचेँ सरस्वती मन्दिरमा भने मेरो घरभित्र मैले के सोचेँ भने ओहो यिनी मान्छेले मलाई दिने दक्षिणा उहाँ राखे, उनले कसैलाई राख्ने पैसा मलाई दिए, यो फर्काउन जान्छु भनेर म त्यो 1700 लिएर तुरुन्तै सेठकामा गएँ। त्यहाँ धनबहादुर भन्ने एउटा उनकोमा एउटा दरमान थियो, उसले दरवाजा खोलेर महाराज आगे, म महाराजै भन्थेँ, म सानो थिएँ, धोती लगाउने, टोपी लगाउने, गान्धी टोपी लगाउने, आफ्नो उसमा बस्थेँ नि म पनि ठाटमा। त्यहाँबाट उसले भन्यो महाराज आया भन्यो। त्यहाँबाट माथि आएपछि मैले के भने, बाबुजी आपसे भारी गल्ती हो गया भने। मैले क्या गल्ती हुआ भन्यो। मैले भने आप रखने का दक्षिणा देने का पैसा आप रख दिया, रखने का पैसा हमको दे दिया, ये 1700 के ये पैसा दक्षिणा बहुत जास्ती हो। एक दिनमा पाठ गरेको 1700 दक्षिणा भनेको त तपाईँको त्यतिखेर बहुत ठुलो रकम हो नि त्यो त। त्यहाँबाट उसले के भन्छन् भने मलाई, पण्डित गुरु पण्डित दातारामजी क्या मैं 1700 दिया कम्ती हुआ भन्छ नि, उसले साँच्चै दिएको रहेछ त्यो दक्षिणा मलाई। त्यहाँबाट त्यो त्यति भन्ने बित्तिकै दक्षिणा दिने, त्यहाँबाट उसले बोलायो सबै उसको त्यो सेठले बोलायो, हिन्दू पन्जाबी हो, उसले बोलाएर के भन्यो भने देखो ये दुनिया में ये सर्वप्रथम पंडित दाताराम ज्ञवाली है जो दक्षिणा वापस देने को आया, ऐसा ईमानदार पंडित न था न होगा न होने वाला है। दक्षिणा वापस देने वाला पंडित मुश्किल में। आज का दिन से, आजको दिनबाट यो मेरो तेजरीमा भएको पैसा 1 रुपियाँबाट 1 लाख पैसा चाहिँ मलाई नसोधिकन पण्डितजीले चाहियो भने तुरुन्तै के अरे कर्जा दिनु, मलाई सोध्न पर्दैन, यति इमान्दार पण्डित हो भनेर म त्यही दिन त्यो 1700बाट 1 लाखको भएँ त्यहीँ त्यत्तिकै। सबभन्दा हृदय सफाइ गरेर कसैलाई सहायता गरौँ भन्ने त्यो जागृति हुनुपर्छ। सम्पत्ति भएर सम्पत्तिको दरमान भएर बस्नु छैन, केही गर्नुपर्छ भन्ने चाहिँ त्यो भित्री भावनाको खिड्की खोलिनुपर्छ क्या। एक्लै मात्रै राजा भएर, राजा त एउटा मात्रै हुन्छ नि, तर सबैलाई उकालेर लानु सक्ने पो त्यो सभ्यता हो होइन। अब एकजना पाइलटले 450 जना पसेन्जर लान्छ, सन्तुलन त्यही पाइलटको हातमा हुन्छ। एकजना गर्दा 450 जनालाई कति कति दूर लान सक्छ भने, त्यसो भएर म पनि त्यही नेपाली नागरिक भएर केही आफ्नो समाजलाई पनि सक्दो सहयोग गरौँ भन्ने धारणा राखेर आजसम्म गर्दैछु। हरेक अब जमिन बेच्ने काम, अब रुबी बेच्ने काम, स्टेसनरीको पनि छ, अहिले डायमन्डको पनि गर्दैछु। सबै कुरा भगवान्को कृपाले सबै ठिकै छ, चल्दैछ के अरे त्यहाँ हो। फेरि पनि सङ्घ समाजमा अब म 12 वर्षबाट लागिरहेको छु। यो 82 अखिल मेमादेश गोर्खा हिन्दू धार्मिक सङ्घको केही न केही माध्यममा म बसेको छु। अहिले जागिर खानभन्दा अब हामीहरू के भयो भन्नुहुन्छ भने पहिला हामीहरू गोठमा थियौँ। गोठ भनेको गाई गोठ है, गोठ भनेको जान्नुभयो नि, उ त्यो टहरो गोठमा थियौँ। गोठबाट हामी रोडमा आयौँ, हेर्नुहोस् है, रोडमा आयौँ। रोडबाट हामीले मकान बनायौँ, मकान भनेको एउटा घर बनायौँ, घरबाट हामीले दोकान खोल्यौँ। अब के भयो भन्नुहुन्छ भने बिजनेस व्यापारी र एउटा जागिर खानेको त 10जना जागिर खाने एउटा व्यापारीले राख्न सक्छ नि त। त्यस कारण त्यो धारणा हुनुपर्छ भन्ने हाम्रो सोच, नेपालीको सोच भयो। र फेरि अब कल कारखाना इत्यादि सब गर्नुपर्छ। सबैभन्दा त मैले अहिले जति जति देशमा म घुमेर आएँ, धेरै देश घुमिसकेँ, यहीमा मलाई चाहिँ के लाग्छ भने शिक्षा र स्वास्थ्य नै सबै माथि पुऱ्याउनु रहेछ भनेर मैले अहिले चाहिँ यही नारा भन्छु जतिखेर पनि जहाँ भन्नुपर्दा। र एकदम म चाहिँ के भन्नुहुन्छ भने जति पनि मैले आफ्नो यो मेरो अन्तरालमा मेरो लाइफमा मैले जिरोलाई नै फोरेको हो। जिरोबाट म स्टार्ट गरेको, 1 रुपियाँबाट नै म जिरोबाट सुरु गरेर अहिले केही त्यति छैन होइन, त्यही र पनि इज्जत छ, मान छ, हरेक जग्गा मान्नुहुन्छ सबैले। मैले चाहिँ आफ्नो मेरो चरित्र ठिक हुनुपर्छ, सबैको चरित्र ठिक हुनुपर्छ भने चाहिँ त्यो मेरो ठुलो सम्पत्ति सम्झिन्छु मैले। चरित्र नै ठिक भएन भने मलाई कसले मर्यादा गर्छ, त्यो कुरा है म भन्न चाहन्छु।
यो साहस र यो सङ्घर्ष सजिलो भने थिएन। वर्षौंको मेहनत, असङ्ख्य चुनौती र निरन्तर धैर्यपछि दाताराम ज्ञवाली बर्माका नेपाली समुदायका विश्वासिलो व्यवसायीका रूपमा स्थापित हुनुभयो। तर सफलता उहाँका लागि व्यक्तिगत उपलब्धिमा मात्र सीमित रहेन। समुदाय बलियो भए मात्र पहिचान बच्ने विश्वास उहाँमा सधैँ रह्यो। त्यसैले व्यापारसँगै उहाँले नेपाली भाषा, संस्कृति र सामाजिक गतिविधिमा निरन्तर सक्रिय रहनुभयो। आज पनि बर्माका धेरै नेपाली दाताराम ज्ञवालीलाई सम्मानका साथ हेर्दछन्।